कतिपय खानेकुराहरू चाहिँ पकाउँदा अनि त्यसलाई खाँदै गर्दाखेरि चाहिँ पुराना यादहरू चाहिँ ताजा भएर आउने के। हजुरहरूलाई यो आलु चप देख्न बित्तिकै चाहिँ के कुराको याद आउँछ? मलाई चाहिँ आलु चप देख्दा अनि यो पकाउँदाखेरि चाहिँ मेरो आफ्नो कलेज बेलाको याद आउँछ। स्पेसली चाहिँ जाडो बेलामा बिहानै उठेर कलेज जानुपर्ने अनि चिसोमा कठङ्ग्रिएर त्यो ब्रेक भएको बेलामा चाहिँ तातो तातो चियासँग चाहिँ आलु चप समोसा चोपेर खाएको याद आउने के। मैले आज आलु चप बनाएको थिएँ। कसरी बनाएँ देखाउन गइरहेको छु। मैले आलुलाई उसिनेर यसरी यसलाई मसिनो गरी मैले मिचेँ अनि त्यसपछि मसिनो गरी काटेर राखेको लसुन राखेँ अनि त्यसपछि त्यसमा धनियाँ राखेँ अनि मैले त यसमा मसिनो गरी काटेर राखेको खुर्सानी पनि राखेँ अनि प्याज त राख्नु परिहाल्यो, प्याज राखेँ अनि मैले अलिकति मसिनो गरी काटेर राखेको यहाँ चाहिँ मैले यो लसुनको पत्ता पनि राख्छु अनि स्वादअनुसार नुन राख्ने अनि मैले अलिकति बेसार पनि राखेँ, बेसार नहाल्दा पनि हुन्छ। अलिकति जिरा धनियाँको धुलो राखेँ अनि त्यसपछि मैले यहाँ जिराको दाना राखेँ अनि यहाँहरूले अब चिल्ली फ्लेक्स पनि राख्न सक्नुहुन्छ। अनि माथिबाट बाँकी भएको यो लसुनको पात राखेँ अनि त्यसपछि अब यसलाई मोल्नु पर्यो। मैले थोरै तोरीको तेल राखेर मोल्छु, यसलाई यत्तिकै मोल्दा पनि हुन्छ तर थोरै काँचो तोरीको तेल राख्दाखेरि यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। अनि यसलाई एकातिर मोल्ने अनि त्यसपछि यो चपको लागि चाहिँ अब यसको चप चोप्नको लागि घोल रेडी गर्नु पर्यो। त्यसको लागि मैले यहाँ बेसनको पिठो लिएँ, 1 कप बेसनको पिठो अनि आधा कप जस्तो चामलको पिठो अनि 4-5 कप कर्न स्टार्च लिएँ अनि त्यसमा स्वादअनुसार नुन राख्ने अनि त्यसपछि थोरै मसला राख्ने स्वादअनुसार अनि खुर्सानीको धुलो, मैले यहाँ थोरै लसुनको धुलो पनि राखेको छु, यो ड्राई गार्लिक पाउडर, अलिकति बेसार राखेँ अनि ज्वानाको अलिकति दाना राखेर अनि पानी राखेर यस्तो पातलो पातलो घोल बनाउने। मैले यहाँ रङ राखिनँ, त्यही भएर यो रङ खासै राम्रो देखिएको छैन, बेसारको मात्रै रङ भयो। अनि यसलाई मैले एक लट निकालेँ अनि यसो हेर्दा चाहिँ खासै राम्रो देखिएन अनि बुहारीले चाहिँ आँखालाई राम्रो खासै देखिएन भनिन् अनि रङ थिएन के हाल्ने त भनेर यसो सोचेको अनि ब्याटरमा चाहिँ अनि मैले यसो हेरेको अनि मैले चाहिँ ऊ देखेँ कि त्यो योलाई चाहिँ के अरे बार्बिक्यू मसला देखेँ, एक चम्चा त्यही हालेर फेरि ब्याटर चाहिँ यस्तो रङ यस्तो कलरको बनाएँ। अनि त्यसपछि चपसँग खानालाई यहाँ टमेटोको अचार रेडी भइसक्यो। अनि मैले त्यही ब्याटरमा चाहिँ एक चम्चा सानो चम्चा मैले त्यो बार्बिक्यू मसला राखिदिएँ अनि कलर यस्तो राम्रो आयो कि। अनि त्यसपछि चाहिँ मैले सबै आलु चप चाहिँ यसो गरी रेडी निकालेर रेडी गरेँ अनि त्यसपछि चाहिँ यसलाई यसरी टमेटोको चटनी, केचप अनि चियासँग सर्भ गरेँ। Thank you for watching my video. Love you all. Bye bye.